नमस्कार, म सूर्यनारायण विक। यात्राडेली.com को फेसबुक पेज मार्फत यहाँहरूले प्राय हेरिराख्नु भएको छ हाम्रा अन्तर्वार्तामूलक कार्यक्रमहरू र आज हामी औपचारिक रूपमै पहिलो पटक यो कार्यक्रम लिएर आएका छौँ। यहाँ बहस यात्राडेली.com को प्रस्तुति बहस कार्यक्रम हामीले खास गरी समसामयिक विषयवस्तुहरूमा सम्बन्धित व्यक्तित्वहरूसँग बहस गर्नको लागि यो कार्यक्रमको सुरुवात गरेका हौँ र हामी पक्कै पनि जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयवस्तुहरू हाम्रा महत्त्वपूर्ण र हाम्रा चासोका विषय रहनेछन् र यी कुराहरूलाई हामीले पक्कै पनि तपाईँहरूको माझमा प्राथमिकताका साथ दिँदै आउनेछौँ र आज पनि हामी त्यस्तै एउटा प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने विषयवस्तुहरूसँग कुराकानी गर्नको लागि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। आज बलिदानी दिवस पनि हो, सन्दर्भ आज बलिदानी दिवस, यसका साथसाथै नेपाली कांग्रेसले प्रदेश नम्बर 2 को राजधानी वीरगञ्ज बनाउन चाहेको थियो या थिएन र त्यसको लागि पर्साले नेपाली कांग्रेसले चालेका पहल कदमीहरू कहाँसम्म सार्थक भए र यसका साथसाथै नेपाली कांग्रेस पर्सा जिल्लाको जिल्ला अधिवेशन कहिले हुन्छ लगायतका विषयमा केन्द्रित भएर हामी आजको बहसमा बहस गर्नेछौँ र त्यति बेला बहसका लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ नेपाली कांग्रेस पर्साका सचिव श्याम पटेलजी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सचिवजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, सुरुवात गर्छु अहिलेको यो राजधानीको जल्दो बल्दो विषय होइन, सर्वप्रथम यसै विषयबाट म सुरुवात गर्ने अनुमति चाहन्छु। नेपाली कांग्रेसले पनि पर्सा जिल्ला वीरगञ्जलाई चाहिँ प्रदेश नम्बर 2 को राजधानी हुनुपर्छ भन्ने हिसाबले चाहिँ नेपाली कांग्रेसका नेताहरूले पनि माग गर्नुभएको थियो र आन्दोलन पनि गरेको थियो, वीरगञ्जमा भर्खरै प्रदर्शन पनि गरेको थियो। अब राजधानी त जनकपुर नै भयो, अब चाहिँ के गर्छन् त्यो आन्दोलन? तपाईँहरूको आन्दोलनको केही प्रतिफल त भएन जस्तो लाग्छ नि, होइन?
जरुरी छैन हरेक आन्दोलनले प्रतिफल नै तुरन्तकै तुरन्त प्रतिफल दिन्छ भन्ने जरुरी छैन।
हजुर
धेरै आन्दोलनको दूरगामी परिणाम पनि हुन्छ। तपाईँले भर्खर भन्नुभयो, हामीले त नेपाली कांग्रेस मात्रै होइन, 2-3 वर्ष पहिले जुन बेला प्रदेशको राजधानी अस्थायी राजधानी जनकपुर कायम भयो त्यो बेला पनि हामी विरोध गरेका थियौँ।
हजुर हजुर
राष्ट्रिय स्तरमा नभए पनि पर्सा जिल्लाको स्तरमा हामीले त्यो बेला पनि यो नीतिगत सम्मत भएन जनकपुर राजधानी र व्यवहारिक पनि भएन।
हजुर
त्यसमा पनि मधेस आन्दोलनको दिन हो। हाम्रो देशमा जुन सङ्घीयता लागू भएको छ त्यो मूल मधेस आन्दोलनकै दिन हो।
हजुर
त्यसैको कारणले सङ्घीयता लागू भयो र प्रदेशहरूको गठन भयो र मधेस आन्दोलनको सबभन्दा उर्वर भूमि यो मधेस आन्दोलन सफल भएपछि यो प्रदेश मधेस प्रदेश हुन्छ, सबै मधेसी भूभाग मिलाएर मधेस प्रदेश हुन्छ र यसको राजधानी हामी वीरगञ्ज बनाउँछौँ भन्नुभएको थियो। त्यो हिसाबले अनि व्यवहारिक रूपमा के हुन्छ भने जहाँ पनि प्रदेशको राजधानी हुन्छ त्यहाँ भौतिक पूर्वाधार पनि त्यो हिसाबले हुनुपर्छ।
हजुर
भौतिक पूर्वाधारको हिसाबले पनि जनकपुरभन्दा धेरै राम्रो, अलिकति होइन धेरै राम्रो वीरगञ्ज थियो। वीरगञ्जले अहिले पनि चाह्यो भने प्रत्येक मन्त्रीहरूको लागि आवासको व्यवस्था गर्न सक्छ, प्रत्येक प्रदेशसभा सदस्यको लागि आवासको व्यवस्था गर्न सक्छ, प्रदेश सांसदको सभाको व्यवस्था पनि हामीसँग छ। हामी अलिकति लगानीमा मात्रै पूर्ण रूपले त्यसको व्यवस्थापन गर्न सक्छौँ, त्यो पनि क्षमता हामीसँग थियो। हामीले सबभन्दा बढी दुःख पनि भोगेका थियौँ।
हजुर
त्यसैले हाम्रो सुरुदेखि जुन बेला अस्थायी राजधानी घोषणा भयो त्यही बेलादेखि हामी विरोध गऱ्यौँ। पछि हामी आन्दोलन पनि गऱ्यौँ। वीरगञ्जको धेरै युवा साथीहरू हुनुहुन्थ्यो त्यो आन्दोलनमा, बढी गरेर त्यसको अगुवाई हाम्रो सुरेन चौधरीले गर्नु नेता बनाउँदाहरू जसले वीरगञ्जको लागि वकालत गर्दै हुनुहुन्छ उहाँहरू कोही साथ दिन आउनु भएन, नैतिक रूपमा पनि समर्थन जनाउन आउनु भएन।
हजुर।
त्यो हामीलाई दुःख लाग्यो त्यो बेला।
अब तपाईँले भनिसक्नुभयो पक्कै पनि तपाईँहरूको यो अथक प्रयासको बावजुद पनि वीरगञ्जलाई राजधानी बनाउन चाहिँ सफल हुन सकिएन भनेर, होइन?
हजुर हजुर,
अबको विकल्प चाहिँ के छ त्यसो? अहिले पनि त आन्दोलन जारी छ। अब कसैले चाहिँ अब हामीले बागमती प्रदेशमा गाभिनुपर्छ भन्ने कुराहरू पनि भइ नै राखेको छ, यो सम्भव देख्नुहुन्छ यहाँले?
त्यो बागमती प्रदेशमा गाभ्नु तर्कसङ्गत हुँदैन। किन हुँदैन भने हाम्रो धेरै कुरा बागमती प्रदेशका साथीहरू फेरि त्यही समस्या आउँछ जुन पूर्वको साथीहरूसँग हाम्रो समस्या भयो।
हजुर
धेरै कुरा हाम्रो जनकपुरको साथीहरू त्योभन्दा पूर्वको साथीहरूसँग हाम्रो भोजपुरी भाषीहरूको कुरा मिल्दैन, त्यो समस्या उता पनि क्रिएट हुन आउँछ।
हजुर
त्यसले हाम्रो विरोध रह्यो, हामी विरोधमा छौँ र हाम्रो पर्सा बरा रौतहटको लागि यो 3 गते कालो दिनको रूपमा पनि हो।
हजुर
धेरै साथीहरूले यसलाई ब्ल्याक डे पनि भन्नुभएको छ। यो हाम्रो लागि दुःखद पक्ष हो। यसको विरोध हामी अहिले पनि गर्छौँ, पछि पनि गर्छौँ र यसको विरोधमा जहिले पनि हामी बोलिराख्छौँ।
हजुर।
जबसम्म त्यसको लागि एउटा परिस्थिति सृजना हुँदैन। जसरी धेरै साथीहरूको यो पनि कुरा छ, भोजपुरी भाषीहरू जति भोजपुरी साथीहरू भाषीहरू छन्, जसरी इन्डियामा पनि प्रदेशहरू सुरुमा कमै प्रदेश गठन भयो, बिस्तारै बिस्तारै साथीहरूको माग बढ्दै गयो, प्रदेशहरू टुक्रिँदै गयो, धेरै प्रदेशहरू गाभिन पनि गयो। त्यस्तै हाम्रो भनाइ के हो भने हामी भोजपुरी बोल्ने साथीहरू जसरी बारा पर्सा रौतहट भयो, नवलपरासी, कपिलवस्तु, यो गाभेर पनि एउटा अलग प्रदेश बनाउन सकिन्छ।
हजुर।
त्यो पनि विचारहरू हुँदैछ, धेरै साथीहरू यो कुरामा पनि छलफल गर्दै हुनुहुन्छ। अब बिस्तारै बिस्तारै यदि हाम्रो सम्मानजनक प्रतिनिधित्व मधेस प्रदेशमा भएन भने यो प्रदेशबाट अलग हुने परिस्थिति सिर्जना हुन सक्छ।
अब पक्कै पनि यहाँले अलग हुन परिस्थिति सिर्जना हुनसक्छ भनिरहँदाखेरि फेरि एकातर्फ 22वटा जिल्लाका मधेस समुदायको बसोबास रहेको 22वटा जिल्लामध्ये अहिले यो 8 जिल्लामा मात्रै खुम्चिएर 8 जिल्लालाई मात्रै मधेस प्रदेश घोषणा गरिसकेपछि यसले त अझै पनि मधेसी समुदायलाई मात्रै नै विखण्डित गरेको हो कि भन्ने पनि त आशंका उब्जिएको छ नि।
यसको मूल दोषी हाम्रो जो बेलाको सम्झौता गर्ने साथीहरू नै हुन्। उहाँहरूले मधेस प्रदेश त मधेसी जिल्ला त भन्नुभयो, मधेसी जिल्लामा फलानु फलानु जिल्ला पर्छ भन्नुभयो, तर उहाँहरूलाई यो सबै मधेसी जिल्लाहरू मिलाएर एउटा प्रदेश भयो भने उहाँहरूको जुन वर्चस्व छ, जुन आफूलाई मधेसी दलको प्रतिनिधित्व गर्ने, मधेसी विचारको प्रतिनिधित्व गर्ने साथीहरू भन्नुहुन्छ, आफूलाई भन्नुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न त्यो बेग्लै कुरा हो, भन्नुहुन्छ, त्यो साथीहरूको वर्चस्वमा कमी आउँछ।
हजुर।
त्यसले गर्दा उहाँहरूले पुरै 22 जिल्ला, मधेस त 22 जिल्लाको मधेस हो, त्यो 22 जिल्ला मिलाएर एउटा प्रदेश भयो भने उहाँहरूको वर्चस्व कम हुन जान्छ।
हजुर।
त्यसैले उहाँहरू 8 जिल्लामा सम्झौता गरेको मलाई लाग्छ। बाहिर बाहिर जेसुकै भने पनि उहाँहरूकै सम्झौताको आधारमा यो प्रदेश बनेको, यो हाम्रो लागि दुःखद हो। हामी त 22 जिल्ला मधेसी हौँ नि, 22 जिल्ला मिलाएर मधेसी भन्छौँ, तर मधेसी भनेको हामी यो मधेसमा बस्ने सबै समुदायको मान्छेहरू मधेसी हुन्।
हजुर।
त्यो हिसाबले हाम्रो अलिकति दिल फराकिलो हुनुपर्थ्यो। त्यो हिसाबले आफूलाई मधेसी दलको प्रतिनिधित्व गलाउने साथीहरूले त्यो फराकिलो दिल राखेर, ठुलो दिल राखेर त्यो हिसाबले सम्झौता गर्नु भएन। त्यसको दुःखद पक्ष हो, हामीले भोग्नु परिरहेछ।
आज हामीले 13औं बलिदानी दिवस पनि मनाइराखेका छौँ। यसले गर्दाखेरि पक्कै पनि बलिदान दिएका ती शहीदहरूको आत्माले पक्कै पनि आज मधेस प्रदेश नामाकरण र जनकपुरधाम राजधानी हुँदाखेरि न्याय पायो होला, उनीहरू सन्तुष्टि हुनुहुन्छ होला पक्कै पनि।
अनि त्यस्तो छैन, यो बलिदानी दिवसभन्दा पनि म यसलाई मधेस आन्दोलनको टर्निङको दिन भनेर भन्छु।
हजुर।
मलाई सम्झना छ, जुन बेला मधेसी जनअधिकार फोरम भनेर एउटा संस्था गठन भयो, त्यसमा सबै पार्टीको साथीहरू त्यो संस्थामा हुनुहुन्थ्यो।
हजुर।
त्यो संस्था मधेसको लागि आवाज उठाउने भनेर संस्था गठन भएको थियो।
हजुर।
त्यो संस्थाले जुन बेला अन्तरिम संविधान बन्यो नेपालमा, त्यसको विरोधमा उहाँहरूले अन्तिम संविधानलाई जलाउने काम गर्नुभयो।
हजुर।
देशभरि यो कार्यक्रम गयो। वीरगन्जमा पनि घन्टाघरमा 8-10 जना साथीहरू जम्मा भएर त्यो बेलाको अन्तिम संविधान जलाउनु भएको थियो।
हजुर।
र त्यसको विरोधमा त्यो बेलाको सरकारले केही नेताहरूलाई, मधेसी जनअधिकार फोरम भन्ने संस्थाका केही नेताहरूलाई काठमाडौँमा समात्ने काम भयो।
हजुर।
त्यसको विरोधमा मधेस बन्द घोषणा भएको थियो। दुःखद पक्ष हो, लाहानमा त्यस्तै घटना भयो। रमेश महतो भन्ने आन्दोलनकारी साथीलाई प्रहरीको गोलीबाट लागेर मृत्यु भयो आजैकै दिनमा।
हजुर।
त्यसले गर्दा त्यो बेला एकदम मधेसमा आगो जल्यो। त्यसलाई मधेसको त्यो बलिदानी दिवसभन्दा पनि मधेस आन्दोलनको टर्निङ दिन म भन्छु। त्योभन्दा पहिले कुनै मधेसी जनअधिकार फोरम भनेर यो संस्थाको पक्षमा खासै जनलहर पनि थिएन, समर्थन पनि दिएन। तर त्यो बेला एकबाएक मधेसमा आगो जल्यो।
हजुर।
त त्यो बेलादेखि आन्दोलन, मधेसमा आन्दोलन ठुलो, त्यो बेला त्यो फोरमको आन्दोलन नभएर यो जो मधेसी जनताको आन्दोलन भयो र त्यसको नेतृत्व सबै पार्टीको साथीहरूले गरे। त्यसमा त त्यसको अगुवाईका साथ नेतृत्व त्यो बेलाको मधेसी जनअधिकार फोरमले गर्यो, किनकि बन्दको घोषणा उसैले गरेको थियो।
हजुर।
त्यसपछि त्यसको जस उसलाई पायो र त्यो फोरम भनेको संस्था पछि गएर पार्टीमा परिणत भयो। त्यसको परिणाम हामी हेर्दैछौँ।
हजुर। यहाँले
त्यसले गर्दा त्यसलाई बलिदानी दिवसभन्दा पनि मधेस आन्दोलनको टर्निङको दिनमा म निर्णय गरेको
अब यहाँले टर्निङ पोइन्ट भनिरहँदाखेरि सम्पूर्ण मधेसवासी, मधेस क्षेत्र र मधेसी समुदायहरूको टर्निङ चाहिँ भएको त पाइँदैन नि त उनीहरूको लाइफ स्तरमा।
छु। त्यो भएन। जुन बेला पहिले पनि
हजुर
केही मुठीभर सामन्तीहरूले समाजको अगुवाई गरेर राज गर्थे, त्यस्तै अहिले पनि छ।
हजुर
अहिले पनि मधेसीको नाममा, म काङ्ग्रेस भएर त्यो भन्न लागेको होइन, तर मधेसी दलको नाममा, मधेसीको नाममा केही सीमित मान्छेले त्यसका फाइदा लिँदैछन्।
हजुर
त्यो त हामी सबै हेर्दैछौँ। मधेसको अधिकारको लागि भन्दा पनि केही सीमित मान्छेको अधिकारको लागि मात्रै यो आन्दोलन सीमित भयो, केही सीमित मान्छेले मात्रै यसलाई फाइदा लिए यसको, मधेस आन्दोलनको पनि, मधेस अधिकारको पनि। त्यसले गर्दा खासै मधेसी साथीहरूमा एउटा जागरुकता आयो। एउटा अब मधेसी साथीहरूले पनि आन्दोलन गरेर आफ्नो अधिकार लिन सक्छ भन्ने जागरुकता आयो। यो आन्दोलनले एउटा ठुलो सफलता के हो भने हामी मधेसीहरू पनि सुरु सुरुमा हामीले, म नेवीसँगको राजनीति गरेर आएको मान्छे, सुरु सुरुमा नेवीसँगको राजनीति गर्दाखेरि मधेसीको कुरा उठायो भने अब डरले लुकाई छुपाई मधेसीको कुरा गर्नु पर्थ्यो। अहिले त्यसले फरक के भयो भने हामी खुलेआम रूपमा काठमाडौँ पनि मञ्चमा बसेर आफ्नै पार्टीको मञ्चमा उभिएर मधेसको वकालत गर्ने स्थिति सिर्जना भयो।
हजुर हजुर
यसले के भयो भने हामी मधेसी पनि आन्दोलन गर्न सक्छौँ, हामी मधेसी पनि अधिकारको लागि आन्दोलन गरेर सफलता लिन सक्छौँ, मधेसी पनि हतियार उठाउन सक्छौँ भन्ने यसले जागरुक ल्यायो।
हजुर
यसले अधिकारको लागि लड्ने एउटा जागरुकता र एउटा मानसिकता, जुन हाम्रो कमजोर मानसिकता थियो मधेसी साथीहरूको, त्यसमा वृद्धि भयो र उच्च मनोबलका साथ होइन हामी पनि नेपाली हौँ, नेपालमै बसेर हामी आन्दोलन गर्न सक्छौँ, आफ्नो अधिकारको लागि लड्न सक्छौँ भन्ने त्यो भित्रीदेखि हुन्छ नि मनोबल उच्च गरेर काम गर्ने एउटा प्रोत्साहन दियो त्यो मधेस आन्दोलन।
हजुर हजुर। अब म यो नामाकरणको विषयलाई यहाँ थाती राखेर फेरि राजधानीको विषयमा प्रस्तुत गर्न चाहन्छु। वीरगञ्ज आखिरमा राजधानी विकास हुनुको लागि राजधानी नै चाहिने हो र किन मरिहत्ते यसरी राजधानी?
त्यो छैन, त्यसरी होइन। कुरा के भने अधिकारको कुरा हो। जुन यस्तो ठुलो आन्दोलन भयो, अधिकारकै आन्दोलन भयो, त्यो बेला हाम्रो भनाइ के हो भने विकास हुनलाई राजधानीको जरुरी छ।
हजुर
हाम्रो भनाइ के हो भने मधेस आन्दोलनमा सबभन्दा ठुलो, सबभन्दा बढी क्षति हामी वीरगञ्जले बेहोर्नु पर्यो।
हजुर
देशभरिको मधेसी नेताहरू आएर वीरगञ्जमै बसेर वीरगञ्ज नाका बन्द गराउन काम गरे। त्यसले गर्दा वीरगञ्ज व्यापारिक नगरी वीरगञ्जलाई अति ठुलो क्षति बेहोर्नु पर्यो।
हजुर
धेरै साथीहरू, धेरै व्यापारीहरू वीरगञ्जबाट पलायन हुने स्थिति आयो। एउटा त त्यो भयो। अर्को यहाँ जनजीवनमा पनि ठुलो 6 महिना लगातार वीरगञ्ज नाका बन्द भयो, वीरगञ्ज पर्सा जिल्ला बन्द भयो। त्यसले गर्दा पर्सा जिल्लाकै साथीहरू आर्थिक रूपमा ठुलो क्षति बेहोर्नु पर्यो।
हजुर
एउटा व्यापारीले क्षति बेहोर्नु पर्यो, अर्को आर्थिक रूपले क्षति बेहोर्नु पर्यो। अर्को के भयो भने सबभन्दा बढी शहादत वीरगञ्जको साथीहरूले भोगे। त्यसमा पनि जति ठुला ठुला नेताहरू मधेस आन्दोलनको अगुवाई गर्ने जति ठुला ठुला नेताहरू वीरगञ्जमा आए, सबैले भने यो मधेस आन्दोलन सफल भएपछि हामी वीरगञ्जलाई राजधानी बनाउँछौँ, त्यो वचन दिएर गए।
हजुर।
सबभन्दा ठुलो कुरा के हुन्छ भने आन्दोलन गर्दाखेरि त्यो आन्दोलनको अगुवाई गर्ने मान्छेले यदि ठोस रूपमा कुनै वचन दिन्छ, त्यो वचनको नाममा मान्छेले शहादत प्राप्त गर्छ अनि त्यो आन्दोलन सफल भएपछि त्यो ठाउँलाई बिर्सिन्छ। त्यो ठुलो धोका हो। हामीले त वीरगञ्जसँग धोका भएको ठान्छौँ।
ती वचन। हजुर
अर्को कुरा के भने जुन व्यवहारिक रूपले साथीहरू भन्दै हुनुहुन्छ जनकपुर व्यवहारिक रूपमा पनि राजनीति राजधानीको लागि उपयुक्त छैन। ठिक छ, हामीलाई वीरगञ्ज भएन, वीरगञ्ज सबभन्दा पश्चिम भेगमा भयो भएन, अर्को ठाउँमा उपयुक्त ठाउँमा राख्दा हुन्थ्यो नि त, होइन?
हजुर हजुर।
ठाउँ त थुप्रै थियो, तर बेमानी भयो, वीरगञ्जसँग पनि बेमानी भयो, वीरगञ्जसँग धोकै भयो। अगुवाई गर्ने साथीहरूले ठुलो धोका दिए।
अब तपाईँहरूले चाहिँ त्यति बेला जो जो बाचा गरेका थिए वीरगञ्ज राजधानी भन्नुपर्छ, तपाईँहरूलाई त पक्कै पनि थाहा नै छ होला यो गरेका थिए।
हजुर हजुर,
अब उनीहरूको बारेमा जनतासँग उनीहरूको भण्डाफोर गर्ने र उनीहरूले चाहिँ यस्तो यस्तो बाचा गरेर पनि हामी वीरगञ्जवासीसँग धोका दिएका छन् है भनेर सबैलाई भन्न सक्ने आँट गर्नुहुन्छ?
त्यो स्थिति छ। विकजी, सबभन्दा ठुलो लोकतन्त्रमा के हुन्छ भने सबभन्दा ठुलो जनता हुन्छ र हामी सबै एक न एक दिन जनताको बिचमा जानुपर्छ।
हजुर हजुर
त्यो कुराको जवाब उहाँहरूले जनताको बिचमा दिनै पर्छ। आज नभए पनि आज उहाँहरूलाई लाग्ला हामीले ठुलो बहादुरी गऱ्यौँ, वीरगञ्जसँग धोका दियौँ, हामी आफू सफल भयौँ, धोका दिएर आफ्नो काम पुरा गरायौँ, जनकपुरलाई राजधानी कायम गरायौँ, यो कुरा लाग्ला आज उहाँहरूलाई।
हजुर हजुर
तर जो जो मान्छेहरू वीरगञ्जसँग धोका दिए भोलि यही पर्सा जिल्लाको भोट लिने हो नि त। त्यो बेला यो भेगका साथीहरू बारा पर्सा रौतहटको जनताहरूसँग उहाँहरूले जवाब दिनै पर्छ।
आजको मुख्यमन्त्रीलाई पनि जवाब दिनुपर्छ, आज प्रतिपक्षी दलको नेतालाई पनि जवाब दिनुपर्छ र जति संसार पर्सा जिल्ला, बारा जिल्ला, रौतहटबाट प्रदेशसभा सदस्य चुनिएर गएका छन् सबैलाई जनताको बीचमा जवाब दिनै पर्छ र हामी जवाब खोज्छौँ।
हजुर, अब म फेरि त्यही प्रश्नमा अलिकति, जस्तै हिजो मात्रै नेपाली कङ्ग्रेसले पनि वीरगन्जमा प्रदर्शन गरेको थियो, अब राजधानी भएन भनेर, वीरगन्ज महानगर कमिटी हुनुपर्छ सायद मेरो विचारमा।
हजुर,
त्यसपछि त्यो प्रदर्शनको क्रममा मुख्यमन्त्रीज्यूको निवासमा चाहिँ ढुङ्गा प्रहार गर्ने पनि त्यही प्रदर्शनबाटै निस्किएका हुन् भन्ने पनि एउटा खबर आयो, त्यो खबरमा कतिको सत्यता छ?
त्यो हो सुन्दरजी, त्यस्तो हुन्छ। के भन्छ भने आक्रोशित थिए वीरगन्जका साथीहरू, एकदम आक्रोशित थिए, हामीसँग धोका भयो।
हजुर। हजुर।
झन् मुख्यमन्त्रीजी यहीँ जिल्लाको, यहीँ वीरगन्ज महानगरबाट त्यहीँबाट प्रतिनिधित्व गरेर मुख्यमन्त्री भएका हुन्।
हजुर।
उनले पनि आफ्नो चुनावको बेला म चुनाव जितेपछि वीरगन्जलाई राजधानी बनाउँछु, बनाउनुतिर लाग्छु भनेर वचन गर्नुभएको थियो। त्यो बेला एक त पर्सावासीसँग धोका भयो, अर्को झन् यहाँकै मुख्यमन्त्री, वीरगन्जकै मुख्यमन्त्री, पर्साकै मुख्यमन्त्रीले त्यसको एगेन्स्टमा रुलिङ गरे।
हजुर।
जनकपुर राजधानी बनाउँदाखेरि खुसी पनि मनाए, अबिर पनि लगाए, माला पनि लगाए।
हजुर।
यो हेरेर पर्साका साथीहरू आक्रोशित भए। त्यो दुःखद पक्ष हो। कसैको भौतिक रूपमा व्यक्तिगत सम्पत्ति क्षति गर्नु दुःखद पक्ष हो।
हजुर।
यसलाई हामीले राम्रो कुरा भन्दैनौँ। त्यो बेलाको आक्रोश हो। आन्दोलनमा त्यो आक्रोशित साथीहरूले केही गल्ती गर्न जान्छ, त्यसलाई त्यसैको रूपमा हामी लिने गरेका छौँ। त्यो बेलाको आक्रोशको रूपमा भएको त्यो घटना हो। जानी जानी एउटा प्रायोजित रूपमा हुन्छ, प्रायोजित घटना होइन, आक्रोशित जनताले गरेको घटना हो। हामीले त्यसलाई सम्झायौँ पनि पछि। त्यो हिसाबले यसलाई अन्यथा लिनु हुँदैन। आन्दोलनमा त्यस्तो सानोतिनो घटना हुन सामान्य नै हो।
म अब यो विषयलाई यहाँ बिट मार्छु र प्रवेश गर्न चाहन्छु नेपाली कङ्ग्रेसको अधिवेशनतर्फ। जिल्ला अधिवेशन कहिले हुन्छ?
यही माघ 15 गते केन्द्रीय निर्वाचन समितिले मिति तोकेको छ।
हजुर।
सकभर यही केही परिस्थिति बिग्रेन, यदि कोरोनाको स्थिति भ्याव भएन भने माघ 15 मा जिल्ला अधिवेशन हुन्छ।
त्यसो भए अब अधिवेशनबाट फेरि पर्सा जिल्ला एकताका पर्सा जिल्लामा नेपाली कङ्ग्रेसको गढ भनेर चिनिने यति धेरै बलियो सशक्त पार्टीको रूपमा परिचित स्थापित नेपाली कांग्रेस अहिले पछिल्लो समयमा अत्यन्तै कमजोर र दयनीय अवस्थामा पुगेको छ। अब फेरि अधिवेशनपछि फेरि पुरानै अवस्थामा फर्केला या फर्किनको लागि के कस्ता क्रियाकलापहरू गर्न आवश्यक छ, के लाग्छ यहाँलाई?
हाम्रो प्रयास रहन्छ, केही टेक्निकल कमजोरीका कारणले, केही हाम्रो पर्सा जिल्लाका ठुला ठुला नेताहरूको कारणले त्यो परिस्थिति सिर्जना हुन गयो।
हजुर।
नेताहरूले आफूलाई महाराजा बन्न थाले, आफूलाई राजा र जनतालाई कार्यकर्तालाई रैती सम्झिन थाले, जनताहरूको सम्पर्कबाट बाहिर हुन गए र आफू काङ्ग्रेसको कार्यकर्ता हाम्रो आदेश पालक मात्रै हो सम्झिन थाले।
हजुर।
त्यसले गर्दा परिस्थिति अलिकति भिन्न हुन गयो। अहिले पनि काङ्ग्रेसको सङ्गठन मलाई लाग्छ पर्सामा अरू पार्टीभन्दा बलियो नै छ। कार्यकर्ता पनि त्यत्तिकै हुनुहुन्छ, कार्यकर्तामा कहीँ कमी आएको छैन। परिस्थिति टेक्निकल रूपमा कहाँ बिग्रिन गयो भने हामीले जुन स्थानीय निकायमा पालिका प्रमुखहरूको टिकट वितरण गऱ्यौँ त्यसमा हाम्रो चुक भयो, हामीसँग गल्ती भयो।
हजुर।
हामीले जुन हिसाबले टिकट वितरण गर्नु पर्थ्यो त्यसमा हामीसँग गल्ती भयो। हामीले सर्वे गरेका थियौँ, जुन हिसाबले हामीले सर्वे गरेका थियौँ जहाँबाट साथीहरूको डिमान्ड आएको थियो यो साथीलाई टिकट दिँदा हामी जित्छौँ, त्यसको विपरीत हामी टिकट दियौँ, त्यसले गर्दा परिणाम विपरीत भयो।
हजुर। हजुर।
प्रदेशसभामा पनि परिणाम त्यस्तै आयो। नेताहरू आफ्नो पकेटबाट मान्छेले निकालेर टिकट दिए, व्यक्तिगत द्वेषका कारणले पनि टिकट नदिएर आफ्नो मान्छेलाई टिकट दिए।
हजुर।
त्यसको कारणले हामीले जित्ने स्थिति भए पनि त्यसको स्थानीय चुनावको नकारात्मक प्रभाव प्रदेश र सांसदको चुनावमा गयो। त्यसमा पनि प्रदेशको टिकट बाँड्दाखेरि हामीले जुन हिसाबले दिनु पर्थ्यो, कार्यकर्ता त काङ्ग्रेसकै कार्यकर्ता साथीहरू लड्नुभयो, तर जनताको बिचमा रही जनतालाई मन पराउने साथीलाई हामी टिकट दिनु पर्थ्यो। गोजीबाट टिकट दिँदाखेरि गणेश प्रवृत्तिका मान्छेलाई टिकट दिँदाखेरि जो जनताको सम्पर्कमै छैन, जो कार्यकर्ताको सम्पर्कमै छैन, जो जनताको सुख दुःखमा कामै लाग्दैन, त्यस्तो मान्छेलाई टिकट दिँदाखेरि परिणाम नकारात्मक स्वाभाविक नै हो। हामीले कहीँ न कहीँ टिकट बाँड्दाखेरि हामीसँग गल्ती भयो, त्यसैको परिणाम हो। होइन भने काङ्ग्रेस अहिले पनि पर्सा जिल्लामा धेरै बलियो छ। अर्को महाधिवेशनमा हाम्रो सोचाइ के हो भने हामीले यसपालि यस्तो नेतृत्व ल्याउन खोज्दैछौँ जसले सबै नेता कार्यकर्ताले समेटेर अगाडि बढ्न सकोस् र निर्णय गर्दाखेरि सबैको अपनत्व र यो निर्णय मेरो पनि हो, यसमा मेरो पनि सहभागिता छ, यो निर्णयमा मेरो पनि प्रतिनिधित्व छ, त्यस्तो खालको निर्णय गर्ने खालको नेतृत्व आउन सकोस्, त्यो प्रयास हाम्रो रहन्छ।
हजुर। हजुर।
र त्यस्तो भयो भने काङ्ग्रेस फेरि पर्सा जिल्लामा पुरानै स्थितिमा फर्किन सक्छ।
अब यसअघिको स्थानीय तहको निर्वाचनमा पार्टी टिकट चाहिँ गलत व्यक्तिलाई दिइयो भनेर यहाँले स्वीकारिसक्दाखेरि अब फेरि आगामी स्थानीय तहको निर्वाचन पनि वैशाखमा हुन्छ भनेर निर्वाचन आयोगले घोषणा गरिसकेको अवस्थामा फेरि त्यही समस्या दोहोरिएला भनेर विश्वास गर्न सकिन्छ कि नै?
मलाई लाग्छ यसपालि नेताहरू पहिलेको गल्तीबाट केही न केही पाठ सिक्नु भएकै होला। करिब करिब पहिलेको काम गर्ने शैलीमा अलिअलि परिवर्तन भएको जस्तो लाग्छ मलाई।
हजुर।
त्यसले गर्दा गल्ती भयो, त्यही गल्ती फेरि दोहोरियो पनि परिणाम त्यस्तोको त्यस्तै आउँछ। मलाई लाग्छ गल्तीले गर्दा, एक ठाउँको गल्तीले गर्दा त्यसको परिणाम आफू पनि भोग्नु पर्दो रहेछ भनेर नेताहरूलाई आभास भयो होला, मलाई लाग्छ भयो होला।
हजुर।
धेरै ठाउँमा हामी निकटतम प्रतिद्वन्द्वी पनि हुन सकेनौँ, जहाँ हाम्रो जित्ने स्थिति छ, जुन पालिकामा हाम्रो जित्ने स्थिति थियो त्यहाँ हामी निकटतम प्रतिद्वन्द्वी पनि हुन सकेनौँ। त्यसले गर्दा मलाई लाग्छ यहीँ जिल्लाको काम गर्ने नेताहरू पनि यहीँ जिल्लाका काम गर्ने मान्छेहरू हुन्, उनी पनि बुझेकै होलान्, त्यसको परिणाम हामी सबै नेताहरूले भोग्नु पर्यो। पालिकामा मात्र होइन, प्रदेशमा पनि र सङ्घीय निर्वाचन पनि त्यसको परिणाम भोग्नु पर्यो।
हजुर।
मलाई लाग्छ आफूले आफूमाथि परेपछि केही आँखा खुल्छ कि जस्तो लाग्छ मलाई। मलाई लाग्छ त्यसले गर्दा केही सुधार आउँछ र यसपालि कार्यकर्ताको बिचमा काम गर्ने र जनताको सम्पर्कमा रहेर काम गर्ने साथीलाई टिकट दिइन्छ, काङ्ग्रेसले दिन्छ, त्यसपछि परिणाम राम्रो हुन्छ।
अब चौधौँ महाधिवेशनमा बारा जिल्लाबाट दुईजना सहमहामन्त्री हुनुभयो, पर्सा जिल्लाबाट सहमहामन्त्रीमा उम्मेदवार दिनुभएकाहरू पनि सदस्यमा झर्नुभयो र दुईजना मात्रै केन्द्रीय सदस्य पर्सा जिल्लाबाट निर्वाचित हुनुभयो यदि म गलत छैन भने। अब उहाँहरूको केन्द्रीय सदस्यमा निर्वाचित हुनुले पर्सा जिल्लाको कङ्ग्रेसको अवस्था कतातर्फ दिशानिर्देशित गर्छ होला?
उहाँहरू पहिले पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो मलाई लाग्छ।
हजुर।
त्यसले खासै पहिलेको र अहिलेको खासै फरक पर्दैन। फरक पर्ने कहाँ हो भने केन्द्रीय सदस्यले गर्दा जिल्लाको नेतृत्वमा खासै फरक पर्ने होइन। फरक पर्ने हो भने जिल्लामा को नेतृत्व गरेर आउँछ, जिल्लाको बागडोर सम्हाल्ने जिल्ला सभापतिले हो। अब आउँदो जिल्ला अधिवेशनबाट कस्ता मान्छे जिल्ला सभापति भएर आउँछ त्यसमा निर्भर पर्छ।
हजुर।
त्यसले गर्दा त्यसले कसरी साथीहरूलाई समेटेर अगाडि बढ्छ त्यसमा निर्भर पर्छ।
हजुर।
केन्द्रीय सदस्यले जिल्लाको सङ्गठनमा खासै त्यति प्रभाव पर्ने गरेको छैन।
यदि म गलत छैन भने अब आगामी जिल्ला अधिवेशनमा अध्यक्षको उम्मेदवारीमा यहाँ पनि हुनुहुन्छ भन्ने मैले खबर पाएको छु। हजुर।
स्वाभाविक नै हो सुन्दरजी, के भने म 3 कार्यकाल क्षेत्रीय सभापति भएर काम गरिसकेको छु।
हजुर, एकदम।
मसँग क्षेत्रीय सभापति भएको अनुभव पनि छ, सर्वसम्मति क्षेत्रीय भएको सभापति पनि भएको छु, मनोनित पनि भएको छु, निर्वाचित पनि भएको छु।
हजुर। हजुर।
त्यसैले हरेक तरिकाको क्षेत्रीय सभापति भएको मसँग अनुभव छ। अर्को गत अधिवेशनबाट म जिल्ला सचिव भएर काम गरेको छु। मलाई लाग्छ मेरो क्षेत्रीय सभापतिको कार्यकाल पनि कहीँ औँला उठाउने ठाउँ थिएन र जिल्ला सचिवको रूपमा पनि मलाई लाग्छ म राम्रै काम गरेको छु।
हजुर।
कहीँ कतैबाट साथीहरूले यो जिल्ला सचिव लायकको मान्छे छैन भनेर कहीँ कतैबाट सुन्न पाएको छैन, मुखको अगाडि पनि पछाडि पनि कोही साथीले यो जिल्ला सचिवको लायक छैन भनेर भन्ने गरेको छैन।
हजुर।
म आफ्नो ठाउँमा जहाँ पनि काम गरेको छु सफलतापूर्वक काम गरेको छु। मसँग अनुभव क्षेत्रको पनि छ, जिल्लाको पनि छ। त्यसैले अब यसपछि स्वाभाविक छ, साथीहरूसँग सल्लाह हुँदैछ, सबै साथीहरूले तपाईँ जिल्ला सभापतिकोमा अगाडि बढ्नुहोस् भन्नुभएको छ। त्यो हिसाबले म त्यही हिसाबले तयारी गरेको छु।
अब तपाईँ सभापतिमा विजयी हुनुभयो भनेपछि तपाईँले चाहिँ नेपाली कङ्ग्रेसलाई अलिकति नयाँ ढङ्गले कसरी परिष्कृत र परिवर्तित गर्नुहुन्छ त अब?
अब सबभन्दा पहिले मैले पहिले पनि सोचिसकेँ, भनिसकेँ तपाईँलाई, यो जिल्ला सभापति भनेको सबैलाई समेटेर लिएर हिँड्ने खालको।
हजुर।
हामीले सबै साथीहरूलाई एक टेबलमा बसाएर निर्णय गर्दाखेरि सबैको अपनत्व र सबैको प्रतिनिधित्व हुने गरी कुनै कामको निर्णय गर्दाखेरि मलाई लाग्छ त्यसको परिणाम पनि राम्रै हुन्छ।
हजुर। हजुर।
मेरो सबभन्दा ठुलो प्रयास के हुन्छ भने धेरै अहिलेको स्थितिमा धेरै नेता साथीहरूको आफू आफूमा बोलचाल पनि छैन।
हजुर।
एउटै टेबलमा सबै नेताहरूलाई ल्याएर बसाउने, सबै साथीहरूलाई जिल्ला कमिटीको मिटिङमा पनि सबै साथीहरूलाई अनुरोध गरेर बसाउने, त्यो परिस्थिति यदि क्रिएट गर्न सकियो भने सबै नेताहरूलाई एक ठाउँमा बसाएर निर्णय गर्दाखेरि सबैको सल्लाहले निर्णय गरेर जाँदाखेरि अहिले पनि कांग्रेस पर्सामा धेरै बलियो हो, तर सब निर्णयमा सबैको प्रतिनिधित्व हुन थालेपछि सबैले मन लगाएर त्यसमा काम गर्छ।
हजुर हजुर
त्यो भएपछि के हुन्छ भने फेरि पहिलेको पुरानै ऊर्जा थपिन जान्छ।
हजुर
त्यसले गर्दा मेरो सबभन्दा ठुलो प्रयास के रहन्छ भने कुनै पनि काम गर्दाखेरि सहमतिको आधारमा काम गर्ने र कुनै पनि निर्णय गर्दाखेरि सबै नेताहरूको सहमतिको आधारमा निर्णय गर्ने।
हजुर।
त्यति भएपछि मलाई लाग्छ कांग्रेस पुरानो स्थितिमा फर्किन्छ।
अब यहाँसँग हामीले प्रदेशको नामाकरण, राजधानी सँगसँगै नेपाली कङ्ग्रेसको जिल्ला अधिवेशन र पर्सा जिल्लामा कङ्ग्रेसको अवस्था लगायतका विषयमा कुराकानी गऱ्यौँ। अब अन्तिम विषयवस्तु, यहाँले कोभिड एक्सन टिममा पनि आबद्ध भएर विभिन्न किसिमका क्रियाकलापहरूमा गर्नुभएको थियो, सहभागी हुनुभएको थियो। अहिले फेरि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण एकदमै तीव्र गतिमा फैलिराखेको अवस्था छ। सम्बन्धित निकायहरूको पूर्व तयारीमा के कस्ता किसिमका क्रियाकलापहरू गर्दा ठिक होला? अब नयाँ भेरिएन्टको फेरि पनि हटस्पट नबन्ला भनेर पनि भन्न सकिने अवस्था छैन, त्यसको लागि के गर्दा ठिक हुन्छ?
म त यो म पहिले तपाईँहरूकै सहयोग रह्यो त्यसमा, हाम्रो जनासु सराफजीको पूर्ण रूपले त्यो बेला कोभिड एक्सन टिमलाई सहयोग रह्यो।
हजुर
हामीले जहाँ पनि बोलाउँदाखेरि तपाईँहरूको यो यात्रा दिल्लीबाट पनि पुरा सहयोग रह्यो। र कुनै पनि टिम बनाउँदाखेरि जबसम्म समाजको सहयोग त्यसमा हुँदैन त्यो कुनै पनि मान्छे काम गर्नलाई सफलता पाउँदैन।
हजुर
त्यो बेला हामीले काम गऱ्यौँ, साथीहरूसँग सहयोग पनि पूर्ण रूपले सहयोग रह्यो, हामी राम्रै काम गऱ्यौँ जस्तो लाग्छ।
हजुर
यसपालि म डिसिएमसीको मलाई लाग्छ कोभिड सम्बन्धी हरेक बैठकमा पार्टीको प्रतिनिधित्व गरेर जाने गरेको छु।
हजुर
हामीले यो पुनः पनि कुरा गऱ्यौँ। हाम्रो सकभर प्रयास के हो भने जुन काम हामीले कोभिड एक्सन टिमबाट गऱ्यौँ त्यो डिसिएमसीबाट ले नै त्यो काम गरोस्, हाम्रो प्रयास थियो। सकभर कन्ट्रोलभन्दा बाहिर अहिलेको कोरोनाको जुन तेस्रो वेभ छ यो कन्ट्रोलभन्दा बाहिर नजाओस्, त्यसको लागि पूर्व तयारीको हिसाबले हामी काम गरिरहेछौँ।
हजुर
हामी प्रशासनको नजिकमा बसेर डिसिएमसीको उसमा मिटिङमा पनि छलफल हाम्रो भइरहेको छ। सकभर हाम्रो प्रयास के रहन्छ भने योभन्दा गत दोस्रो वेभको बेलामा त्यो बेलाको डिसिएमसीको साथीहरूले हाम्रो कुरा सुन्दैन।
हजुर
हामीले जुन कुरा भन्यौँ यो स्थिति छ, त्यो बेलाको डाक्टर साहबहरूले जुन भन्यो त्यो बेला उहाँहरूले खासै त्यसको वास्ता गर्नु भएन, त्यसको परिणाम हामी सबैले भोग्यौँ।
हजुर।
यसपालि मलाई लाग्छ सबै साथीहरू सचेत हुनुहुन्छ। त्यो डिसिएमसीमा पर्ने सबै साथीहरू त्यसको पूर्व तयारीहरूको रूपमा लाग्नु भएकै छ। मलाई लाग्छ यसपालि कोभिड हाम्रो पर्सा जिल्लामा जुन हिसाबले काम हुँदैछ कन्ट्रोलभन्दा बाहिर जाँदैन जस्तो लाग्छ। अब त्यो परिस्थिति फेरि क्रिएट भयो भने हामी फेरि साथीहरूको सहयोगले फेरि त्यसमा लाग्छौँ।
अब आगामी पर्सा जिल्लाको अधिवेशनमा यहाँ अध्यक्षमा भारी मतका साथ सर्वप्रथम सर्वसहमतिमै निर्वाचित हुनुहोस् र नेपाली कङ्ग्रेसलाई नयाँ गति प्रदान गर्नुहोस् भन्ने शुभेच्छाका साथ जिल्ला बाहिर रहँदा पनि एकपटकको कललाई सहर्ष स्वीकारेर हाम्रो कार्यालयसम्म आइदिने कष्ट गरिदिनु भयो। यो समय र संवादको लागि यहाँप्रति धेरै धेरै आभारी छु।
सबभन्दा पहिले त तपाईँको यात्रा डेलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमसेकम तपाईँहरूले मलाई यस्तो समयमा पनि सम्झेर बोलाउनु भयो, आफ्नो स्टुडियोमा मेरो विचार राख्ने मौका दिनुभएको, मेरो र मेरो पार्टीको विचार राख्न मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आजको यो यात्रा डेलीको प्रस्तुति बहसमा हामीले नेपाली कांग्रेस पर्साका सचिव श्याम पटेलज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। फेरि अरू अङ्कमा हामी अरू व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुहरूमा केन्द्रित भएर कुराकानी र कार्यक्रम लिएर आउने बाचाका साथ yatradaily.com हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।
त्यही त रेडियो भइसकेको छ हाम्रो।
मठाधीश लोग मारे नेपाली कांग्रेस।